दामी देखेको छ यार है वेदर। जापानमा बसेर है काम गर्दै भइरहेको होइन, सबैजनाहरूलाई थाहा भएको कुरा हो होइन। भर्खर भर्खरलाई त थाहा नहुन सक्छ होइन। सबैले के सोच्छ भने जापानिजहरू एकदम दयालु हुन्छ भन्छ होइन। त्यस्तो होइन है, सबै त्यस्तो हुँदैन होइन। सँगै काम गर्दाखेरिको जापानिजहरूको व्यवहारहरू होइन कस्तो हुन्छ भने यिनीहरू चाहिँ कस्तो हुन्छ होइन, अगाडि चाहिँ ओ यिने भन्ने होइन, ओ राम्रो छ एकदम यस्तो जे काम पनि छिटो गर्छ एकदम ठिक छ भन्छ होइन। पछाडि पछाडि कुरा काट्नेहरू चाहिँ धेरै हुन्छ है। सो त्यही भएर यिनीहरूको कस्तो हुन्छ भने हात्ती जस्तो देखाउने दाँत अर्को अनि चपाउने दाँत अर्कै भने जस्तै यिनीहरूको त्यस्तो रूप हुन्छ है। सो त्यही भएर जापानिजहरूसँग चाहिँ सम्बन्ध बनाउनु राम्रो हो, तर एकदम भित्रदेखिबाट सम्बन्ध बनाउनु चाहिँ एकदम यो हो क्या, अलिकति गलत हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। सबै जापानिज जस्तो होइन, मिल्ने एकदम सिकाउने यताउता भन्छ होइन, तर जापानिजहरू प्रायः जसो त्यस्तो हुन्छ होइन। यो सङ्गत गरेकोहरूलाई थाहा हुन्छ होला होइन, सँगै काम गऱ्यो वर्ष काम गऱ्यो होइन, मिल्ने एकदम राम्रो हुने। तर ऊ नहुँदा होइन अब माथिको सिनियरहरूलाई कुरा लगाइदिने होइन, अनि उसको इमेज कसरी हुन्छ डाउन बनाइदिने, अब त्यस्तो जापानिजहरू धेरै हुन्छ है। सो त्यही भएर जापानिजहरूसँग मिल्ने होइन, सम्बन्ध राम्रो बनाउने, तर सबै कुराहरू चाहिँ सम्बन्धलाई के भन्छ अब त्यसै अनुसारले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने छैन होइन, राम्रो बनाएर सो बोल्ने काममा होइन नर्मल सबै कुराहरू सेयर गर्नुपर्छ भन्ने चाहिँ छैन है। सो त्यस्तो हुन्छ जापानिजहरू चाहिँ होइन, कुरा लगाउने यस्तो हुन्छ। अनि प्लस अब रेस्टुरेन्टतिर काम गरेको अलिकति म्यानेजरहरू हुन्छ, उनीहरू पनि कस्तो हुन्छ भने काम गरेको छ होइन, सँगै काम गरेको छ, कुरा लाउने मान्छेलाई चाहिँ राम्रो सोच्छ, ए हेरिरहेको छ है भन्ने टाइपको त्यस्तो खालको पनि हुन्छ होइन। म्यानेजर थेन्सोहरू अब कुनै पनि खाइस्याहरू कुनै पनि कम्पनीहरूमा होइन त्यस्तो हुन्छ है। सो त्यही भएर चाहिँ जापानिजहरू कस्तो हुन्छ भने टेढो र पाँडो भने जस्तो क्या, मिल्ने कुरा लगाउने कसरी हुन्छ इमेज खराब बनाउने त्यस्तो टाइपको हुन्छ, अनि आफू अगाडि बढाउँ भन्ने त्यस्तो हुन्छ है। सो नेपालीहरू पनि हुन्छ त्यस्तो है, अब सिनियरहरू हुन्छ, जापानिजहरू पनि प्रायः त्यस्तो हुँदो रहेछ क्या। हाम्रो नेपालीहरू चाहिँ कस्तो हुन्छ भने मन पर्दैन भने डाइरेक्टली मन पर्दैन क्या, तिमी मलाई मन पर्दैन सकिएको कुरा होइन। तर जापानिजहरू त्यस्तो हुँदैन, डाइरेक्टली भन्छ कि मलाई मन पर्दैन भने पनि इन्डाइरेक्टली भित्रभित्रबाट कस्तो यस्तो यस्तो कुरा काट्ने होइन, कुरा लगाउने होइन, त्यस्तो हुन्छ है। सो त्यही भएर जापानिजहरूसँग चाहिँ काम गर्दाखेरि चाहिँ अब सम्बन्ध बनाउनु राम्रो हो, धेरै कुराहरू सिकिन्छ पनि होइन। तर कस्तो हुन्छ भने सबै जापानिज जस्तो भन्न खोजेको होइन मैले है, प्रायः जापानिजहरू चाहिँ त्यस्तो हुन्छ है भन्न खोजेको। यो चाहिँ अब भोगेकोहरूलाई मात्रै थाहा भएको कुरा हो, ए यसले हावा बोल्यो यस्ता उता भन्नु होला। सो मैले पनि भोग्दैछु होइन, सँगै काम गर्ने ठाउँमा जापानिजहरू त्यस्तो छ होइन। कति पहिला काम गर्दा पनि त्यस्तो थियो होइन। कति जापानिजहरूले एकदम हेल्प गर्ने होइन, नजाने कुराहरू सिकाउने त्यस्तो पनि भेटिएँ होइन। त्यो मैले भन्न खोजेको चाहिँ धेरै जस्तो त्यस्तो हुन्छ भन्न खोजेको है सबैजनालाई। मैले त्यस्तो नराम्रो गलत जापानिजको बारेमा कुनै पनि गलत कुराहरू भन्न खोजेको होइन होइन। अब जस्तो मैले बोल्दाखेरि केही कुराहरू चाहिँ गलत भनेछु भने त्यसको लागि चाहिँ सरी है गाइस होइन। त्यही हो भन्न खोजेको चाहिँ, त्यस्तो हुन्छ। त्यही भएर जापानिजहरूसँग सबै कुराहरू सेयर गर्नु हुँदैन होइन, त्यही भन्न खोजेको है गाइस है। Thank you so much है भिडियो हेरिदिनु भएकोमा।